हो यो एका देशको कहानी। थिए एउटा राजा अनि उसको रानी। थिए उनको एउटी प्यारी राजकुमारी, एक्लो वारिस, दयालु, राम्री, बोली मिठो अनि उनी स्वभावकारी। जन्मदिन उनको 1958 असाढ शनिबार। भाग्यले पर्न गएको हो कि हो मेरो नि हो त्यही शनिबार, हाँ त्यही शनिबार। म यति खुसी किन भए? खुट्टा छन् हिलोमा, सपना भने चन्द्रमा। म परे त्यही राज्यकै एउटा व्यापारीको छोरो। सबले मलाई भन्छन् को हो यो हिरो, हाँ को हो यो हिरो, हिरो हिरो हिरो, हाँ हिरो हिरो हिरो। जहिले हेर्न जान्थे म राजकुमारी सेनासँग लुकी छुपी राजदरबार अगाडि राजगाडी पछाडि लुकी हेर्ने गर्थे मेरी राजकुमारी, हाँ मेरी राजकुमारी। बिहान न साँझ, दिउँसो न राति उनको एक झलक पाउन भौतारिन्छु चतानी। उनको एक झलक पाउन गर्न सक्थे आफ्नो ज्यानको पनि भुक्तानी। तल न माथि एउटा सानो व्यापारी अनि राजकुमारी, केही विचार नगरी हाम्रो बीचको फरक नहेरी गए राजाको राजगद्दी अगाडि। उनको छेउमा थिए मेरी राजकुमारी, हाँ मेरी राजकुमारी। त्यसपछि राजा अगाडि गएर मैले यो भने, हे महाराज, अब म जे भन्छु त्यसपछि नबनिदिनु मेरो लागि यमराज। हे महाराज, मेरो नाम हो हेमराज। हे महाराज, म गर्छु मेरो मम्मीको मन महाराज। हे महाराज, अब म जे भन्छु त्यसपछि नबनिदिनु मेरो लागि यमराज। हे महाराज, मेरो मनमा गर्दछ राजकुमारीले राज। हे महाराज, हाँ हे महाराज। महाराज, बिहानको सूर्य होस् या रातको चन्द्रमा, दिउँसोको घाममा होस् या रातको अँध्यारोमा, गर्ने छु म दुःख, दिन उनीलाई सुख। मेरो सास रहेसम्म आउने दिने छैन उनको आँखामा आँसु, जहिले खुवाउने छु उनलाई मासु।
के तपाईँ बन्नुहुन्छ मेरो ससुरा अनि महारानी चाहिँ सासू?
That's all. Thank you so much for listening and bye bye.